दर्शकबिन, मौलाकाली मन्दिरबाट नारायणघाटतर्फ आउँदै गर्दा अटोमा जुन यी भाइले एउटा ब्याग छोडेका थिए, त्यो ब्याग चाहिँ हाम्रो अटो चालक दाजुले चाहिँ भेटेर भाइलाई चाहिँ अहिले चाहिँ बुझाउँदै हुनुहुन्छ। दर्शकबिन, भाइ चाहिँ जनकपुरबाट सिटिबिटीको तालिमको लागि चितवन आएका रहेछन् अनि चितवन आएको क्रममा मौलाकालीका दर्शन गर्नको लागि गएका थिए र फर्किने क्रममा उनले बहुमूल्य डकुमेन्टहरू भएका र दुईवटा मोबाइलसहित अरू थुप्रै सामान भएको ब्याग चाहिँ अटोमा छोडेका रहेछन् र अटो चालक उहाँ सर हुनुहुन्छ, उहाँले नै भाइको चाहिँ डकुमेन्टहरू र मोबाइल साथमा झोला भेटेर भाइलाई चाहिँ अहिले बुझाउँदै हुनुहुन्छ। सरको हजुरको शुभ नाम के हो सर?
शङ्कर प्रसाद पौडेल।
शङ्कर प्रसाद पौडेल। अनि भाइले कहाँ भेट्नुभयो, कहाँ छोडेको थिए, कहाँबाट आउने क्रममा?
मौलाकालिका फेदीबाट नारायणघाट आउने क्रममा उहाँ झर्नुभयो आधी पुलमा। अनि म चाहिँ नि बजार आएँ। बजार आएर अनि झोला हेर्दाखेरि भाइको सामानहरू रहेछ, मैले ल्याएर यहाँ दिएँ।
धन्यवाद हजुरलाई। अनि हजुरले चाहिँ भाइलाई सम्पर्क चाहिँ मोबाइलबाट, हजुरको मोबाइलबाट फोन गरेर बोलाउनु भयो?
भाइकै मोबाइलबाट फोन गरेर बोलाउनु।
भाइकै मोबाइलबाट। अनि भाइ तिम्रो सामानहरू भेटिएको छ होइन?
अँ दाइ, सबै कुरा भेट्यो।
अनि तिमी
दाइलाई यति धन्यवाद के दिन, धेरै धन्यवाद दिन्छु दाइलाई। धेरै मैले मेरो कति थियो नागरिकताहरू थियो, सबै कुरा मोबाइलहरू दाइले भेटाइदियो। दाइलाई धेरै धन्यवाद छ दाइलाई।
अनि खुसी छौ?
धेरै खुसी छु दाइ, धेरै खुसी।
बहुमूल्य डकुमेन्टहरू र उसको अब जागिरको तालिमको सिलसिलामा जुन चितवन आउँदै गर्दाखेरि डकुमेन्ट थियो, त्यो डकुमेन्ट हराएको भए उसलाई फेरि बनाउन निकै नै गाह्रो हुने थियो र उसलाई धेरै समस्याहरू, धेरै पैसा पनि खर्च हुने थियो। अनि मोबाइल साथमा कतिवटा मोबाइल थियो ब्यागमा?
दुईवटा मोबाइल थियो दाइ।
दुईवटा मोबाइल र डकुमेन्टहरू हो।
अँ।
ल धन्यवाद। उहाँले चाहिँ हो भेटेर दिनुभएको, उहाँले चाहिँ एकदम राम्रो पुण्य काम गर्नुभएको छ। उहाँले चाहिँ त्यो डकुमेन्टहरू यदि उहाँले नभेटेको भए अरू कसैले भेटेको भए मोबाइलको लोभले गर्दाखेरि पनि त्यो डकुमेन्ट र झोला फालिदिएर मोबाइल आउने थिए र भाइलाई चाहिँ धेरै समस्या हुने थियो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद हामी व्यक्त गर्दछौँ। दर्शकबिन, भेटिएको ब्याग यही हो। यो ब्यागभित्र के के छ त अब हामी चाहिँ खोलेर हेर्दैछौँ है त। उहाँले ब्याग खोल्दै हुनुहुन्छ। दर्शकबिन, ब्यागभित्र मोबाइल छ, दुईवटा मोबाइल छ र सर्टिफिकेटदेखि लिएर लगायत अरू डकुमेन्टहरू पनि यसमा रहेछ। अरू के छ त?
यो पढेको।
भयो यत्तिकै अब यो पढेको सामान।
यो भाइको जुन तालिमको लागि, इक्जामको लागि चाहिँ चाहिने डकुमेन्टहरू यति नै हो भाइ, सबै ठिक छ नि?
सबै ठिक छ दाइ।
अहिले यो डकुमेन्टहरू सबै भाइलाई चाहिँ उहाँ गुरुले जसले भेट्नुभएको थियो उहाँले चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ भाइलाई दिनु ल गुरु, धन्यवाद तपाईँलाई धेरै धेरै। तपाईँले चाहिँ भाइलाई चाहिँ एकदम समस्यामा पर्नबाट जोगाउनु भएको छ र राम्रो उदाहरण पेस गर्नुभएको छ। यसरी नै अटोमा, गाडीहरूमा कुनै सामानहरू छुटेको क्रममा इमान्दारिता प्रस्तुत गरेर बुझाइदिनु हुनको लागि सम्पूर्णमा हामी अनुरोध पनि गर्दछौँ, किनकि एउटा सानो सहयोगले गर्दाखेरि धेरै ठुलो समस्याबाट, अप्ठ्यारोबाट चाहिँ मानिसहरूलाई चाहिँ मुक्ति हुन्छ। ल धन्यवाद हजुरहरूलाई, ल thank you.